व्यवहारले नै जनताको मन जित्न सक्दछ। जनताका पीर मार्कामा हामी सहयोगी भयौँ भने, जनताको दुःख कष्टमा साथ दियौँ भने, अनि जनताको सुखमा पनि रमायौँ भने अनि जनताले हामीलाई मन पराउनेछ। नभए त्यत्तिकै जनताले मन पराउँछन् भनेर त्यसको हामी ग्यारेन्टी गरेर बस्न सक्दैनौँ। ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। यस अर्थमा पनि जनताका समस्याहरू के हुन्, जनताका चाहनाहरू के हुन्, जनता के भनिरहेका छन् त्यो सुन्नुहोस्। म जोड दिन चाहन्छु, हाम्रो बानी के भएको छ भने भन्ने बोल्ने सुन्ने कम। एउटा कुरा म भन्ने गरिरहेको छु, प्रकृतिले हामीलाई दुईटा कान दिएको छ, प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, प्रकृतिले हामीलाई यो नाकको दुईटा प्वाल दिएको छ, दुई दुईवटा। मुख कतिवटा दिएको छ? एउटा। दिमाग कतिवटा छ? एउटा। यो सबैले सुन्ने गरी अनि देखिसकेपछि सुनिसकेपछि दिमागले सोच्नुहोस्, दिमागले सोचिसकेपछि बल्ल बोल्नुहोस्। हामीले बोल्ने धेरै, सुन्ने कम गर्ने गरेका छौँ। त्यसो हुनाले बोल्ने कम, सुन्ने ज्यादा गर्नु पर्यो। सबै कुरा सुनिसकेपछि विश्लेषण गर्नु, सोच्नुहोस् कति कुराहरू सही छन्, कति कुरा आग्रहका साथ आएका छन्। सही छन् त्यसलाई ग्रहण गर्नुहोस्, आग्रहका साथ आएका छन् भने त्यसलाई बडो शालीनताका साथ खण्डन पनि गर्नुहोस्। आयो भनेर आत्तिनु पर्ने पनि केही आवश्यकता छैन भने, किनभने नबिराउनु नडराउनु, बिराउनु भएको छ भने किन डराउनुहुन्छ तपाईँ? खाएको विष पो लाग्छ, खाँदै खाएको छ के विष लाग्छ? त्यसो हुनाले दृढताका साथ अगाडि बढ्नुहोस्। त्यसो हुनाले एकदम अहिलेको हाम्रो परीक्षण के हो भन्दाखेरि हाम्रो आचरण कस्तो छ। तीनटा विषयमा म जोड दिन चाहन्छु। फेरि पनि एउटा हामीले सिद्धान्तको अध्ययन गर्ने, विचारलाई ग्रहण गर्ने कुरामा विशेष ध्यान दिउँ, सही ढङ्गले आत्मसात गऱ्यौँ गरेनौँ, बुझ्यौँ बुझेनौँ। दोस्रो, सङ्गठनात्मक जिम्मेवारीहरू हामीले पदको निम्ति पद पाउनका लागि हो कि जिम्मेवारी पुरा गर्नका लागि, त्यो पनि संस्थागत तौर तरिकाबाट सङ्गठनको नियम र विधिको पालन गरेर हामी अघि बढ्छौँ कि बढ्दैनौँ। तर त्यसको अर्को महत्त्वपूर्ण पक्ष छ, तपाईँको आचरण कस्तो छ, तपाईँको व्यवहार कस्तो छ। त्यसो हुनाले हाम्रो आचरण र व्यवहारमा कतै ठुला समस्या त खडा भएका छैन, अनेकौँ खालका विकृतिहरू झाँगिएका त छैन।